भिजो भिजो सिरानी तिम्रो। सही हुँदो रहेछ नि त यो त यार ब्रो।
मजा लागिरहेछ?
मलाई त होइन भन्नाले यस्तो यस्तो दुखिरहेको मेरो त। भोलि हिँड्न नसक्यो भने बर्बाद हुन्छ। भयो ब्रो। बोल न अलि सर।
केही छैन।
आयो भन्नाले अघि त्यो जैनको कुरा त्यहाँ सर बोलिदिनु नि यार, हल्का बोल न यार, कमसेकम केही बोल्यो भने।
तरुण सागर के त्यो बाबाको नाम चाहिँ।
अँ भन्नाले को बाबा भन्नाले को हो र? एकचोटि त्यसको परिचय देऊ त ल एकचोटि राम्रोसँग।
जैन धर्मको चाहिँ तरुण भन्छ भने बाबा तरुण सागर उनी चाहिँ पूर्ण रूपमा चाहिँ
अँ अँ नेकेड
निवस्त्र दिगम्बर, पूर्ण रूपमा
दिगम्बर भनेको
कुनै पनि वस्त्र नभएको सधैँ
ए त्यसोलाई दिगम्बर भन्दो रहेछ। बुझ्यौ तिमीले? बुझ्छौ नि अलिअलि। अनि अरू भन।
स्वचालित प्राकृतिक जीवन जिइरहेको बाबा।
तर यार त्यसरी हिँड्न त साह्रै गाह्रो हुन्छ होला त यार।
अब जति पुरै उनले अहिलेसम्म गाडीको युज नगरेको कुनै पनि साधनको, खालि खुट्टा पैदल जति
अँ अँ
आउन 6 महिना लागेको है।
6 महिना दिल्लीमा रजत शर्माको त्यो कार्यक्रममा आउनलाई उनको आश्रमदेखि 6 महिना लागेको थियो जङ्गलदेखि।
अँ त्यो बाहिर नि त्यसरी नै हिँड्छ
त्यसरी नै सधैँभरि फोन सोन त अचेल त त्यो
फोन सोन त चलाउँदो रहेछ बुढोले।
भन्नाले अलिकति मोडलिङ चाहिँ मोडल चाहिँ छ।
कम्युनिकेसन त हुन्छ। उनमा चाहिँ केही मोडलिङ नै, उनले चाहिँ चस्मा पहिरेका आँखा कमजोर भएको हुनाले अरू सबै कुरा अहिलेसम्म त्यो चस्मा पनि मात्र पहिरेका अरे, औषधि चाहिँ अझैसम्म केही उपयोग नगरेका अरे।
अँ आजकल अँ त्यस्तो।
13 वर्षको उमेरमा सन्यास लिएका अरे। त्यो गृह आध्यात्म भनेको त्यो हो क्या, जीवनको खोजी भनेको।
सही हो। तिमीलाई चाहिँ मजा लाग्यो सही।
होइन, मलाई त धेरै मजा
सानो मान्छे हो भने धेरै बुद्धिजीवी भएको मान्छेहरू अनुभव त कस्तो अनुभव?
अनुभव पनि सबैभन्दा कम छ।
तिम्रो अनुभव चाहिँ खत्रै खतरा छ अरे नि त भन्न सुन्छु मैले। वा दामी कुकुर यार।